तपाईँको कतिखेर समय मिल्छ भन्नुहोस् न, त्यतिखेर यसो बात गरौँ न एकछिन एकछिन हौ। बात त गर्दै गर्नुपर्छ त क्या, चिनापर्ची हुन्छ त बात गऱ्यो भनेदेखि यसरी टारिनुहुन्छ। तपाईँसँग चिनाजाना भयो होइन, यसो बात गरौँ कोही कोही बेला, तपाईँको समय निकाल्नुहोस्। कतिपय तपाईँ जस्तो मान्छे बिरलै पाइन्छ क्या संसारमा, तपाईँ जस्तो मान्छे बिरलै पाइन्छ। मैले तपाईँलाई एकदम सच्चा मान्छे पाएँ। अब बातहरू गरौँ, कुरा गरौँ, कुरा गर्दा गर्दै अब आफ्नो नाता सम्बन्ध बढ्छ होइन, त्यसो गरौँ न र बात
रहेछ त मसँग भन्ने कुरो बुझिहाल्नुभयो होइन। म पनि सन्तुष्टि छैन उस
गर्दाखेरि हेर तपाईँहरूको राम्रो होस्, तपाईँले चाहनु, अब तपाईँको इच्छा छ भने तपाईँले बिहे गर्नुहोस् क्या, बिहे गर्नुहोस्, तपाईँलाई आफै थाहा हुन्छ। बिहे बा तपाईँसँग एकताल बिहे गरेर यहाँ आउने उसलाई मन छ भनेदेखि तपाईँले त स्वीकार्नुपर्छ क्या, तपाईँलाई
तपाईँले उसलाई स्वीकार्नुहोस् क्या प्रभुजी। हेर म उसको स्वयं बुढो भएर यस्तो कुरा गर्दा स्वीकार्नुहोस्, तपाईँले स्वीकार्नुहोस्, राम्रो हुन्छ तपाईँलाई। किनभने ऊ मेरोबाट मेरोमा भएन क्या उसलाई, अब तपाईँले नि केही गर्नुपर्छ,
त्यसमै राम्रो हुन्छ। गगनजी, तपाईँको र मेरो सम्पर्क राम्रो हुँदै गरोस् होइन। तपाईँले मेरो श्रीमती नै बिहे गर्नु भने म तपाईँलाई जारको रूपमा हेर्दिनँ होइन, तर तपाईँले उसलाई सम्झाइदिनुहोस् पहिला चाहिँ भरिसके तपाईँले बिहे गर्नुभन्दा पहिला तपाईँले नि उसलाई स्वीकार्नुहुन्छ होइन, त्यो तपाईँको उसमा छ, तपाईँले एकताल स्वीकार दिनुहोस् क्या उसलाई, उसको प्रेमलाई नठुक्राइदिनुहोस्। म हेर, म स्वयं बुढो भएर त्यस्तो भन्दैछु भनेदेखि तपाईँले त अहिले गौरव गर्नुपर्ने क्या हो, गौरव गर्नुहोस् तपाईँले। म कहीँ पनि कुरो गर्दिनँ, मैले उसको सत्य कुरोहरू मैले सबै यहीँनिर दिइरहेको छु, सत्यता के हो भन्ने कुरो सबै कुरो यहीँ भनिदिरहेको छु भाइ, म अरूतिर कहीँ पनि भन्दिनँ। तपाईँको र मेरो लिङ्क रहिरहोस्, तपाईँले उसले चाहेको कुरो तपाईँले पुऱ्याइदिनुहोस् प्रभुजी भाइ। यो मेरो तपाईँलाई आखिरी मतलब एउटा के भन्छ नि, एडभाइस भन्छ नि, हो त दिएको होइन। उसलाई उसको पनि प्रेम नठुक्राइदिनुहोस्, एक दुई महिना गएर बस्नुहोस् उसँग होइन, बस्नुहोस्, आनन्द लिनुहोस्, तपाईँले पनि गर्नुहोस् गुरुजी। उसलाई पनि ऊ पागल हुन्छ होला तपाईँले यति छोड्नुभयो भनेदेखि। उहाँ तपाईँले भन्नुभएको छ त जा, त उहाँ तिमी जाऊ इन्दिरा जाऊ, तिमीलाई केही भएछ भने म खोज्छु भन्नुभएको छ। हेर तपाईँले यत्रो आँट दिनुभयो उसलाई, भनेपछि हेर तपाईँहरूको कत्रो रहेछ। म तपाईँहरूको यो प्रेमलाई नि म सहस्र स्वीकार गर्छु क्या, सहस्र स्वीकार। म तपाईँलाई अझै पनि निवेदन गर्छु, तपाईँले हे प्रभु, हे गगनजी, तपाईँलाई म धेरै धेरै भित्री मनबाट आह्वान गर्न चाहन्छु, तपाईँले आएर उसलाई स्वीकार दिनुहोस् प्रभु, स्वीकार दिनुहोस्, उसको जीवन राम्रो हुन्छ, स्वीकार दिनुहोस् प्लिज। हो यस्तो माया त कसैको नहोस् प्रभु, तपाईँहरू त मधु र मालती जस्तो हो, तपाईँहरूले राम्रो गर्नुभयो। तपाईँले अब चटक्कसँगले त मलेसियाबाट वान वेमै तपाईँ आउनुहोस्, उसँग पैसा छन्, पैसा जति छन्, बरु तपाईँसँग पैसा छैन भने भन्नुहोस्, म तपाईँ काठमाडौँ आउनुहोस्, उसलाई बिहे गर्नुहोस्, म तपाईँलाई पैसा पनि दिन्छु, बुझ्नुभयो नि। तपाईँलाई बिहे गर्ने खर्च, उसलाई लगेर राख्ने खर्च म दिन्छु, तर यति हो तपाईँले पकाएर खुवाउनु पर्ने हुन्छ। किन गर्छ यो म पागल हुँ यताउता भनेर त उसले त्यो लेख्न लगाएको भन्नु कुरो गर्नु पनि त गलत हो भाइ। म कसरी लेख्नु? मैले भने मलाई एउटा कागज लेखेर पठाइदेऊ तिमीले, त माथिबाट लेख, मैले यो मान्छेलाई त्यागेको, यो मान्छेसँग म बस्न सक्दिनँ भनेर एउटा लेख, अनि तलतिरपट्टि साइन गर, इन्दिरा अधिकारी भनेर साइन गर, अनि साइन गरेर तिमीले पठाइदेऊ। मैले त्यसो भने क्या, त्यसो त्यसै गुरुजी तपाईँले उसलाई नठुक्र्याउनुहोस् क्या होइन। म त उसलाई यहाँ आइज, यहाँ आएर बरु त मसँग बस्दिनस् भने मलाई डिभोर्स गर अनि त जा भन्ने मान्छे म। हेरौँ आफ्नो स्वयं बुढाले यहाँ आइज मलाई डिभोर्स दिएर जा भन्ने को होला? मेरो फर्स्ट एन्ड लास्ट हो तपाईँलाई भनिदिएको। म बस्दिनँ यो आइमाईसँग, तपाईँ आउनुहोस्, तपाईँसँग उसले सच्चा प्रेम गरेको छ, तपाईँ बस्नुहोस्, जा लानुहोस् उसलाई, तपाईँलाई उसलाई राम्रो बनाएर यहाँ पठाउनुहोस्, तपाईँ पनि अमेरिका आउनुहोस्, हामी भेट भएर हामी दुईजना बात गरौँ। बरु जारसँग म बात गर्न सक्छु, तर म त्यो आइमाईसँग बात गर्न सक्दिनँ। र उसले तपाईँलाई नै चाहेको हो, तपाईँसँग बस्यो भनेदेखि तपाईँ आउनुहोस् होइन, तपाईँ आउनुहोस्, उसँग विवाह गर्नुहोस्। अनि यहाँ आएर उसले मलाई फाइल उसले र मैले भएर उसको नाम हालिरहेछु मैले यो घरमा होइन। यो उसले उहाँबाट तपाईँसँग बिहे गरेर आई र उसले मलाई यहाँ डिभोर्स दियो भने यो घरको आधी पैसा उसले पाउँछ, कमसेकम उसले 15,000 20,000सम्म उसले यहाँबाट पाउन सक्छ क्या, त्यति पैसा पाउँछ उसले। त्यस कारणले गर्दा तपाईँहरूको पनि जीवन राम्रो चल्छ।
15-20 हजार भनेको कुरो धेरै हो होइन। अमेरिकामा आउने बित्तिकै तपाईँले फट्ट गाडी किन्न सक्नुहुन्छ, गाडी सिकेर आउनुहोस् होइन, काम गर्नुहोस्, उसँग बस्नुहोस्, ऊ खुसी हुन्छ भनेदेखि म हेर, म स्वयं बुढो त्यस्तो
जी अब उसले अब अर्कोतिरै बिहे गर्छ भने पनि अब उसले मलाई चाहिँ राम्रो क्लियरली भनिदियोस् होइन, तपाईँबाट मार्फतबाट भनिदियोस् भने म 5 लाख रुपियाँसम्म उसलाई सहयोग गर्छु क्या बिहे गर्ने मान्छेलाई, जसले बिहे गर्छ म 5 लाख रुपियाँ पट्ट सहयोग गर्छु बिहे गर्ने मान्छेलाई होइन। उसलाई जसले बिहे गर्छ 5 लाख चाहिँ म उसलाई बिहे गर्नेमा सहयोग गरिदिन्छु, जसले बिहे गर्छ उसलाई 5 लाखदेखि 10 लाखसम्म। यत्रो दिगदार जिन्दगी।
आउनुहोस्, बिहे गर्नुहोस्, घरमा लगेर राख्नुहोस् होइन। म खोज्दिनँ, यो मेरो बुढी कहाँ गई के गई भनेर म खोज्दिनँ गुरुजी। तपाईँले बिहे गर्नु भने चाहिँ म खोज्दिनँ, केही गर्दिनँ, म केही पनि गर्दिनँ। तपाईँले राम्रोसँगले तपाईँहरूको घर चलोस् प्रभु।
भाइ म तपाईँसँग केही रिस राग केही छैन, मेरै गल्ती हो होइन। अब के गर्नु र, मैले तपाईँसँग कन्ट्याक्ट गर्ने नगर्नुपर्ने रहेछ, गल्ती भइहाल्यो, सरी, माफ गरिदिनुहोस् मलाई है। र म तपाईँसँग पनि माफ माग्छु, मेरो बुढीसँग पनि म माफ माग्छु होइन। म केही गर्दिनँ, आजदेखि म कसैलाई कन्ट्याक्ट पनि गर्दिनँ, केही पनि गर्दिनँ होइन। ऊ जसरी बसोस् जे बसोस् केही मतलब भएन, म यहाँ बसिरहन्छु। उसले मलाई पैसा चाहियो भनेर भने पैसा पठाइदिन्छु है। यति नै हो भाइ, यहाँदेखि अब उता नबोलौँ होला हामी दुईजना होइन। यति नै हो, अब मैले भन्ने कुरो भनिहालेँ, अब तपाईँ कुरो गर्नुहोस् होइन। म तपाईँसँग सरी है, मैले नि मेरो बुढी अब ठिकमा राखेको रहेनछु होइन, मेरै गल्ती भयो, यो जन्मको लागि मेरो ठुलो गल्ती भयो होइन। I am sorry, मेरोबाट धेरै धेरै सरी छ। तपाईँलाई कल गर्नु भन्नु पनि मेरो गल्ती भयो, सरी है, त्यसको लागि पनि सबै सरी। म सबैसँग माफ माग्छु, तपाईँसँग माफ माग्छु, इन्दिरासँग माफ माग्छु, म सबैसँग माफ माग्छु, मलाई सरी है, माफ दिनु।